नेपाली कांग्रेसले 2082 को मङ्सिरमा महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो। कांग्रेसका 8 तहका अधिवेशन हुन कम्तीमा पनि एक वर्षको समय चाहिन्छ। 3 वर्ष अघि 2078 मङ्सिरमा 14औं महाधिवेशन गर्दा कांग्रेसका क्रियाशील सदस्य 8,82,816 जना थिए। यीमध्ये अधिकांशले सदस्यता नवीकरण गरेका छैनन्। विगतमा महाधिवेशनको बेला नवीकरण गर्ने गरिएकोमा यसपालि वर्षेनी नवीकरण गर्ने व्यवस्था गरिएको थियो, तर नयाँ क्रियाशील सदस्य वितरण तथा नवीकरणका कामले गति लिन सकेको छैन।
र महाधिवेशनको लागि मोस्ट इसेन्सियल कुरो क्रियाशील सदस्यता हो। नेपाली कांग्रेसको अहिले पनि करिब 9.5 लाख क्रियाशील सदस्य हुनुहुन्छ। नेपाली कांग्रेसले त्यसलाई अझै नेपाली कांग्रेसप्रति आम नागरिकको बढी आकर्षण भएको कारणले क्रियाशील अब यो 9.5 लाखलाई नवीकरण गर्नु परिहाल्यो। त्यसपछि हामीले नयाँ क्रियाशील पनि हामी त्यति नै डबल गर्छौँ होला। भनेपछि क्रियाशील सदस्य टुङ्गो नलागिकन महाधिवेशनको काम सुरु।
कांग्रेसको केन्द्रीय महाधिवेशन गर्न पहिले ओडादेखि प्रदेशसम्म 7 तहको अधिवेशन भइसक्नुपर्छ। सिधै केन्द्रीय महाधिवेशन गर्न मिल्दैन, किनभने प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिबाट आउने प्रतिनिधिले केन्द्रीय सदस्य र पदाधिकारी चुन्ने व्यवस्था छ। त्यसकारण टोल, ओडा, गाउँ, नगर, प्रदेशसभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र, जिल्ला र प्रदेशको अधिवेशनपछि मात्रै केन्द्रीय महाधिवेशन हुन्छ। ओडा अधिवेशन सुरु गर्नु अघि क्रियाशील सदस्यताको टुङ्गो लाग्नुपर्छ।
हाम्रो पार्टीको साङ्गठनिक संरचना अनुसार बुथको अधिवेशन हुन्छ, वडाको अधिवेशन हुन्छ, पालिकाको हुन्छ, प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन हुन्छ, अनि पछि प्रतिनिधि सभा क्षेत्रीय समितिको अधिवेशन हुन्छ, जिल्ला अधिवेशन हुन्छ, प्रदेश अधिवेशन हुन्छ र मात्रै हाम्रो केन्द्रको महाधिवेशन हुन्छ। यस अर्थमा यी सबै कामहरू हामी टुङ्ग्याउनु पर्ने हुन्छ। महामन्त्री गगनजीको संयोजकत्वमा क्रियाशील सदस्यता व्यवस्थापन समिति गठन भएको छ। त्यसको मिटिङ पनि बस्न सुरु गरेको छ। अब व्यवस्थापन समितिले हाम्रो क्रियाशील सदस्यलाई अलि व्यवस्थित, अलि प्रभावकारी ढङ्गले यसलाई व्यवस्थापन गर्छ र यो भइसकेपछि अनि हाम्रो अधिवेशन सुरु हुन्छ।
नेता शेखर कोइरालाले हरेक जसो केन्द्रीय समिति बैठकमा र सार्वजनिक मञ्चहरूमा समयमै 15औं महाधिवेशन हुनुपर्ने आवाज उठाउँदै आउनुभएको छ। कोइराला पक्षका नेताहरूले महाधिवेशन केन्द्रित तयारी र 15औं महाधिवेशनको कार्यतालिका ल्याउन सम्पर्क कार्यालय नै खोलेर क्रियाशील सदस्यता टुङ्ग्याउन दबाब दिइरहेका छन्। गत वर्षको महासमिति बैठकमा महामन्त्री गगन थापाले महाधिवेशनको कार्यतालिका तोक्नुपर्ने प्रस्ताव गर्नुभएको थियो, तर कार्यतालिकाको ठाउँमा समयमै महाधिवेशन गर्ने सहमति भयो। महाधिवेशनका लागि क्रियाशील सदस्यताको व्यवस्थापन गर्ने दायित्व महामन्त्रीको। अहिले महाधिवेशनको बारेमा महामन्त्री थापा पनि मौन देखिनुहुन्छ।
क्रियाशील सदस्यताको वितरणको प्रक्रिया नै त्यति स्पिडले गएको छैन, हैन। अब धेरै ठाउँमा विवादहरू छन्, क्रियाशील सदस्यमा धेरै विवादहरू छन्, जटिलताहरू छन्। अब त्यसका लागि अब एक किसिमको वातावरण निर्माण गर्दै जानुपर्छ। अब हुन त अब क्रियाशील सदस्यताको दायित्व सबै महामन्त्रीज्यूको काँधमा छ। हामीले महामन्त्रीज्यूलाई पनि भनेका छौँ कि एक कारणले गर्दा चाहिँ नि यो अधिवेशन समयमा नहुने वातावरण नबनोस्, यसमा तपाईँ सतर्क हुनुहोस्, अलिकति सिरियस भएर यतातिर पनि लाग्नुहोस् भनेका छौँ, हामीले सल्लाह दिएका छौँ।
नेपाली कांग्रेसको विधानको धारा 43 ले पार्टीका सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुने र असाधारण परिस्थिति भए केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षको अवधि बढाउन सक्ने व्यवस्था गरेको छ। सभापति शेरबहादुर देउवाले अघिल्लो कार्यकालमा विधानको यही सुविधालाई प्रयोग गर्दै महाधिवेशन 1 वर्षपछि धकेल्नु भएको थियो। कांग्रेस र एमाले बीच 7 बुँदे सहमतिको आधारमा एमाले अध्यक्ष केपी शर्मा ओलीपछि कांग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने पालो छ। यो सहमति पालना भएको खण्डमा 2083 असारपछि देउवा प्रधानमन्त्री बन्नुहुनेछ। प्रधानमन्त्री कुरिरहेका देउवाले 2082 मङ्सिरमै 15औं महाधिवेशन गरेर पार्टीको नेतृत्व अर्को व्यक्तिलाई दिने चाहना नरहेको बुझाइ पनि कतिपय नेताको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।